लोकबहादुर गोले सरलाई। आजको यस स्वागत कार्यक्रमका अध्यक्ष आदरणीय वज्रध्वज वेवालज्यू गरेर एकदम छोटो समयमा हामीलाई अचानक एउटा सानो जानकारी आयो र त्यो जानकारीमा हामीले एकदमै पूर्ण रूपमा चाहिँ हामीले तयारी गर्न सकेका छैनौँ। तथापि हामी एकअर्कामा चाहिँ परिचित हुनको लागि परिचय कार्यक्रम र हजुरहरूलाई चाहिँ स्वागत गर्नको लागि हामी एउटा सानो भेला अथवा जमघट भएका छौँ। यस भेलामा उपस्थित हुने साँगुरीगढी गाउँपालिका धनकुटाका आदरणीय सम्पूर्ण भ्रमण टोलीका टिम, अब हामीलाई जानकारी भएसम्म अध्यक्ष उपाध्यक्ष आउनु भएको छैन, प्रमुख प्रशासकीय अधिकृत लगायत वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत सम्पूर्ण कर्मचारी र यो टिमलाई म हरिहरपुर गढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
आजका हरिहरपुर गढी गाउँपालिकाद्वारा स्वागत कार्यक्रम, त्यसै गरिकन साँगुरी गढी गाउँपालिकाको तर्फबाट यात्रा गर्दै आउनुभएका यात्राको चाहिँ नि संयोजक र कार्यपालिका सदस्य, कार्यपालिकाको अरू शाखागत कर्मचारी संयोजक सदस्य यहाँहरूलाई सर्वप्रथम त यहाँहरू यो भ्रमण दललाई गाउँपालिकाका तर्फबाट र म अध्यक्ष व्यक्तिगतको तर्फबाट स्वागत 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 एवं अभिवादन व्यक्त गर्न चाहे। त्यसै गरिकन उपस्थित हाम्रो उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यू, सरकार प्रवक्ताज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो इलाकाको प्रहरी इन्चार्जज्यू, प्रहरी साथीहरू, त्यसै गरिकन खेलकुद संयोजकज्यू, हाम्रो मेरो पात्रका संयोजकज्यू, पत्रकार मित्र, मैले भन्नु पर्दाखेरि यति धेरै भ्रमण दलको सदस्यहरूलाई पहिलो मेरो चाहिँ यति धेरैजना 40-40 जना हुनुहुन्छ, त्यहीमध्ये पनि मेरै जस्तो अनुहार भएका, मै जस्ता रूप भएका, मेरै जस्ता नाक भएका, मै जस्ता पुड्का पुड्का अग्ला अग्ला मिडियम स्तरका सबैजना मेरै जस्तो जिउ, मेरै जस्तो अनुहार भएका मान्छे सबैजना हामी भेट्नु पाउँदाखेरि सबभन्दा खुसी लागेको छ। पूर्व वास्तवमा विकासको जननी जन्मभूमि हो, सभ्यताको जननी जन्मभूमि हो। हाम्रो देशमा नेपालमा सभ्यता सिक्ने पूर्वबाट सुरु भएको छ, विकासको क्रम सिक्ने पूर्वबाट सुरु भएको छ। हामीले सम्पूर्ण देशलाई भ्रमण गर्ने हो भनेदेखि जतिसुकै नराम्रो वस्तु भए पनि पूर्वतिर सजी सजावट गर्ने मानव जन्मेका भूमि हो, हाम्रो मातृभूमि हो। त्यसैले पूर्वका राई लिम्बू हामी तामाङहरूभन्दा धेरै माथि रहेछ। व्यक्तिगत हिसाब किताबले पनि सङ्घर्ष, आफ्नो जातीयता, संस्कृतिदेखि लिएर ठाउँको विकास गर्न र जातको विकास गर्न, भाषाको संस्कृतिको विकास गर्न पूर्वको साथीहरूलाई, त्यस पछाडि भौगोलिक रूपले विकास गर्नको लागि पश्चिमतिर भन्दा पनि कति हो कति गुणा पूर्वतिरै छ, होइन त? त्यो कार्यक्रमहरूमा पनि पूर्वकै देखिएको छ अहिलेसम्म। अनि हामीले हरिहरपुर जस्तो एउटा गाउँपालिकाले पूर्वको चाहिँ जुन के अरे सूर्यसँग यो पिलपिले बत्तीले के सान देखाउनु जस्तो अनुभव भएको छ मलाई। धरान राष्ट्रकै चिन्जान भएको धरान नगरपालिकाबाट उकालो लाग्नुपर्छ हजुरहरूको साँगुरी गाउँपालिका हो। त्यस पछाडि हामी कहाँ पुग्छौँ? साँगुरी कट्ने बित्तिकै धनकुटा हिले पुग्छौँ, होइन? जहाँ धनकुटाको त्यो बाँदर लड्ने भिडमा पाखरीबासको कृषि सङ्ग्रहालय छ, त्यहाँ नेपालको मात्रै नभएर विदेशी मुलुकका पर्यटकीयहरू पनि त्यहाँ गएर आनन्द लिन्छन्, होइन त? हजारौँ जातका वन्यजन्तु प्रजाति त्यहाँ उब्जाएका छन्। साँगुरीलाई नागेर गएर भने साँगुरीको विकास नहुने त कुरै भएन। त्यहाँ चाहिँ थोरै चेतनाको विकास छरेर गए पनि साँगुरीको विकास हुने भयो, धरानको हावाले पनि साँगुरी विकास हुने भयो। त्यस कारणले म तपाईँको जिल्ला, हाम्रो सिन्धुली जिल्लालाई के भन्छन् भने, हुन त प्रजातन्त्रको श्रेष्ठता के भन्छ, बीपी कोइराला जन्मिएको जिल्ला भन्छन्, तर बीपीले पनि तपाईँको सम्पूर्ण कर्म तपाईँहरूकै पूर्वमा गएर लगानी गरेको छ। जन्मिएको मात्रै यहाँ हो। त्यसै क्रममा 22-24हरू राजालाई राज्यलाई एकीकृत गर्ने क्रममा नै त्यतिखेर नै यो हरिहर दिग्बन्धन सेनको हजुरबा हरिहर सेनले बनाएको अहिले पनि हरिहरपुर गढी हरिहर सेनद्वारा चाहिँ निर्मित भएकोले हरिहर सेनको पालामा बनेको हुनाले हरिहरपुर गढी भनेर नामाकरण गरेको हो। यो गढी चाहिँ इतिहासको दौरानमा, इतिहासको क्रममा तपाईँको साँगुरी गढीभन्दा पनि अलिक पक्का परिपक्व गढी हो। यो इतिहासकार प्रेम सिंह बस्नेत, कर्नेल प्रेम सिंह बस्नेतले यो हाम्रो देशको सबै गढीहरूको अवलोकन र इतिहास बनाउँदाखेरि उहाँको अध्ययन अनुसन्धानले सबैभन्दा अहिलेसम्म भएको मजबुत गढीहरूमध्येमा एउटा गढी छ। त्यो गढीको चारैतिर किल्ला छ, त्यो किल्ला अहिलेसम्म पनि मजबुत छ। त्यतिखेर राजाको पालामा बनाएका मूर्तिका, बाघको मूर्तिका मुखहरू हातहरू भाँचिएका छन्, त्यो जस्ताको तस्तै छ। एउटा भित्रको दरबार मात्रै सानो छ, त्यो दरबारलाई उठाउनु यो पुरातत्व विभागले जस्ताको तस्तै बनाउनु नदिँदो रहेछ। तैपनि हामीले त्यसलाई सजी सजावट बनाएको छ। अहिले चाहिँ स्टलहरू अनि विभिन्न बाटोहरू त्यसलाई रङ्गी चङ्गी बनाउने क्रम अहिले जारी छ। त्यसलाई पर्यटकीय स्थल बनाउने एक नम्बरमा हामीले कोसिस गरेका छौँ। यहाँ खेलकुद समिति थिएन, हाम्रो पालामा गठन गरियो। खेलकुद अफिसर यहाँहरूले देख्नुहुनेछ। हाम्रो गाउँपालिकामा उद्योग वाणिज्य सङ्घ थिएन, हाम्रो पालामा उद्योग वाणिज्य सङ्घ गठन भएको छ, कृषि सहकारी गठन भएको छ। एउटा अध्ययन अध्यापनको लागि फाउन्डेसन पनि हामीले तयार गरेका छौँ। त्यो फाउन्डेसन मार्फत चेतनाको विकास गर्नका लागि हामी पुस्तकालय पनि राख्छौँ। भर्खर अफिस सुरु गरेको छ, अब पुस्तकालय ल्याउँदैछ। र अब आयो कुरो के हो त भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा हामीले 4वटा एम्बुलेन्स वृद्ध बाल बालिका बाल वृद्धदेखि अब सुत्केरीहरू ओसार पसार गर्नलाई निःशुल्क 24 घन्टा खुल्ला छ हाम्रो स्वास्थ्य चौकी छ, एउटा 15 शय्या बन्दैछ। र अहिले अब जिल्लाको नमुना एउटा स्वास्थ्य चौकी चाहिँ बनाउँदैछौँ। काम गऱ्यो भने होइन, तर जग बसाल्न धेरै ठुलो काम गर्नु पर्दो रहेछ भन्ने कुरा हो। अब साँगुरी गढी र यो साँगुरी यो हरिहरपुर गढी आकाश र जमिनको फरक छ। तर जतिसुकै मजबुत किल्ला भए पनि राज्यको संरचना अन्तर्गत राज्यको चाहिँ यो पञ्चायतदेखि हिजो 22-24 राज्यबाट छोडेको त्यो हरिहरपुर गढी अनि पञ्चायतदेखि बहुदलदेखि गणतन्त्रसम्म आउँदाखेरि राज्यको सबै शक्ति सिन्धुली गढीमा परियो, हरिहरपुर गढी परिएन। हामी यही हाम्रो छोडेको आमालाई सजाउन थालेका छौँ। हामी यही छोडेको आफ्नो आमालाई हिजो काली भनेकोलाई गोरी बनाउन थालेका छौँ। हामी पक्कै पनि मेरो हरिहरपुर, हाम्रो हरिहरपुर पक्कै पनि यो देशमा एकपटक चिन्नै बनाउँछौँ भन्ने आँटका साथ लागि परेका छौँ। र हामीले टेलिभिजन मार्फत पनि हामीले देश विदेशमा हरिहरपुरको चाहिँ अवस्था यस्तो छ भनेर देखाइसकेका छौँ।